97.3 मेगाहर्जको तरङ्गमा हामी यति बेला सिंहलीला विशेष लिएर उपस्थित भइसकेका छौँ। सधैँ चाहिँ आज पनि हामी एउटा छुट्टै विषयमा तपाईँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछौँ। आज हामीले संविधान सभा, दोस्रो संविधान सभाका सांसद एवं नेकपा एमालेका नेता ऐन्द्र सुन्दर नेम्बाङसँग विशेष गरेर नेकपा एमालेको र माओवादी बीचको पार्टी एकता र अहिले सङ्घीयताको कार्यान्वयनका विषयमा हामी छलफल गर्नेछौँ र छलफलका लागि हाम्रो अतिथि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। यहाँलाई स्वागत गरेँ।
नमस्कार।
के छ, तपाईँहरूले संविधान बनाउनु हो, पहिला म सङ्घीयताको कार्यान्वयनका विषयमा, स्थानीय तहसम्मका अधिकारका विषयमा अलिकति छलफललाई उठान गर्ने प्रयत्न गरेँ। संविधान बनाइसकेपछि कार्यान्वयन हुँदैछ अहिले स्थानीय तह, केही जटिलताहरू पनि आएका छन्। के छ अहिले यो अभ्यासमा तपाईँहरूले बनाएको संविधान प्रति तपाईँलाई कस्तो गौरव लागिराखेको छ कि केही कमजोरीहरू भए भन्ने के लागिराखेको छ?
संविधान निर्माण भइसके पछाडि एउटा वास्तवमा राज्यको पुनर्संरचनामा यसले फड्को नै मारेको छ। अब खास गरिकन मुलुक सङ्घीयतामा गयो र एउटा गणतन्त्रले एउटा संस्थागत रूप लियो र नेपाली जनताले लामो समय पछाडि संविधान प्राप्त गरे, हैन? यसमा चाहिँ धर्मनिरपेक्षताको कुरा होलान्, यसमा चाहिँ अन्य चाहिँ शासन सत्तालाई हिजो जुन जसरी केन्द्रबाट विकेन्द्रीकरणको सिद्धान्त लिएको थियो, हैन, त्यो अनुरूप अहिले त्योभन्दा पनि अझ एक स्टेप अगाडि बढेर गाउँपालिका नगरपालिकाहरू बनेको छ। यसले चाहिँ संविधान मात्रै कानुनको कुरा मात्रै नभएर सँगसँगै एउटा राज्य व्यवस्था, राज्यको शासन प्रणाली, हैन, राज्यको पुनर्संरचनामा एउटा चाहिँ आमूल परिवर्तन भएको जस्तो लाग्छ मलाई। त्यस हिसाबले यो संविधान को कार्यान्वयनको तहमा गएको छौँ। मलाई त बडो खुसी लागेको छ। त्यसमा पनि संविधानको एउटा पहिलो हस्ताक्षरकर्ताको नाताले अहिले यो संविधान कार्यान्वयन भइरहेको देख्दाखेरि मलाई बडो खुसी लागेको छ। यही संविधानमा टेकेर चाहिँ स्थानीय निर्वाचन भयो, यही संविधानमा टेकेर प्रतिनिधि सभाको निर्वाचन भयो, हैन, यही संविधान आधारमै राष्ट्रिय सभाको निर्वाचन भयो, अझ चाहिँ प्रदेशको निर्वाचन पनि सम्पन्न भयो र सरकार समेत निर्माण भइसकेको छ। अहिले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन समेत भयो। यही हिसाबले यति छिटो यो कार्यान्वयनको तहमा गयो, यति छिटो यो संविधानले पूर्णता लिँदै गइरहेको छ, यसले बडो एउटा खुसी र आनन्द दिएको छ। सँगसँगै संविधानले परिकल्पना गरेको अहिले तिनवटा सरकारको परिकल्पना गरेको थियो, केन्द्र सरकार, प्रदेश र स्थानीय तहको। स्थानीय तह अहिले व्यवहारिक रूपमा अभ्यास गरिरहेको छ र प्रदेश पनि अगाडि लम्किरहेको छ। यसले गर्दाखेरि यो संविधान कार्यान्वयनको तहमा अहिले निरन्तर अगाडि बढिरहेको सन्दर्भमा स्वाभाविक रूपमा बडो चाहिँ यसलाई होसियारपूर्वक अझै पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने र लागू गर्नुपर्ने देखिन्छ। यसका अपूर्ण ऐन कानुनहरू छन्, यसलाई पनि सरकारले चाँडोभन्दा चाँडो, सङ्घीय संसदले चाँडोभन्दा चाँडो चाहिँ ऐनहरू बनाएर कार्यान्वयनको तहमा जान सक्नुपर्छ।
अब हामीले यहाँले जुन संविधानको पृष्ठभूमि पनि भन्नुभयो, हामीले चाहिँ अभ्यास गरिरहेका छौँ भनिराख्दा अहिले पछिल्लोचोटि हामीले देखिराखेका छौँ, यो हामीले धर्मनिरपेक्षता भन्यौँ र चाहिँ प्रदेश नम्बर 3 का उपसभामुखले भन्नुभयो भन्ने हिसाबले एउटा चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सामाजिक सञ्जालतिर यत्रतत्र कुराहरू उठिराखेका छन्। भनेको बिचमा चाहिँ एउटा धार्मिक जातीय सहिष्णुता भड्किने हिसाबले कुरा उठिराखेका छन्। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ 3 नम्बर प्रदेशको उपसभामुख माननीय राधिका तामाङज्यूले चाहिँ ठाडै गाई काटेर खानु पाउनुपर्छ भनेर त्यो गरिमामय पदमा रहेको मान्यज्यूले भन्नुभयो जस्तो मलाई लाग्दैन।
राधिका
तर सामाजिक सञ्जालहरूमा जसरी एउटा अपवाहको रूपमा फैलिरहेको छ त्यो गलत छ, त्यो ठिक होइन। त्यसले एउटा साम्प्रदायिक चाहिँ भड्काव ल्याउँछ, होइन, साम्प्रदायिक दङ्गा ल्याउन सक्छ। यसले गर्दाखेरि तुरन्त यो कुरा रोक्नुपर्छ र यस्तो कुरा उहाँले ठाडै बोल्नै सक्नुहुन्न र बोल्नुभएको जस्तो मलाई लाग्दैन।
अर्को नै
यसलाई गलत ढङ्गले चाहिँ कस्तो भयो भने जसले चाहिँ चाहेको थियो, होइन, साम्प्रदायिक दङ्गा एउटा चाहिँ लामो चाहिँ आदिकालदेखि युगौँदेखि एउटा मिलेर चाहिँ बसेको नेपाली समाज माथि एउटा विखण्डन ल्याउने, नेपाली समाजमाथि चाहिँ एउटा चाहिँ विपत्ति ल्याउनको निम्ति चाहना राख्नको लागि यो मसला भइदियो र उनीहरूले यो चाहिँ गोएबल शैलीमा प्रोपोगन्डा मचाइराखेका छन्। यो ठिक कुरा होइन।
अहिले माननजी, जस्तै हामीले जुन कुरा उठाइराखेका छौँ यो एउटा हेर्दाखेरि जुन हामीले सामाजिक सञ्जालहरूलाई ले चाहिँ जसरी उठाइराखेका छन्, यसले गर्दाखेरि हाम्रो साइबर सम्बन्धी यो त अपराध पनि होला भनेको साइबरलाई हामीले चाहिँ युज गरिराखेका छौँ। यसबाट चाहिँ भोलि यो चाहिँ श्रृङ्खला बढ्दै जाने हो भने जातीय दङ्गा निश्चित जस्तो देखिने अवस्थामा पुगिसकेको अवस्था छ। यो साइबर ल चाहिँ हामीले अलिक कमजोर भयो
वास्तवमा यो साइबर ल कमजोरै भएको चाहिँ होइन, यसलाई व्यवस्थित गर्नु नसकिया हो र पीडित र पीडक पक्षको बिचमा एउटा कानुनी उपचार खोज्ने हो भने दण्ड अवश्य पाउँछ, एउटा दण्डको व्यवस्था अवश्य छ। तर कस्तो भने अनियन्त्रित ढङ्गले चलेको यो फेसबुक सामाजिक सञ्जालहरू छ, यो चाहिँ अब अहिले चाहिँ कस्तो भने मलाई यस्तो खालको पर्यो भनेर उजुर गर्ने मान्छेहरू पनि मसिनो ढङ्गले उजुर बाजुर गरेर जान सकेका पनि छैनन्, होइन? र नभएको कहिले नघटेको घटनाहरू समेत कपोकल्पित एउटा कथा कहानी बनाएर जबरजस्त मान्छेको चाहिँ हुर्मत लिने, एउटा चाहिँ मान्छेको इज्जत नैतिकतामाथि प्रश्न चिन्ह खडा हुने गरी, होइन, मान्छेको चाहिँ एउटा सामाजिक जीवनलाई नै प्रभाव पर्ने गरी सामाजिक सञ्जालहरूमा प्रचार भएको हामी देखिरहेका छौँ। यसलाई एउटा नियमन गर्नु जरुरी छ, साइबर कानुनलाई प्रभावकारी बनाउनु जरुरी छ र यस्तो खालको चाहिँ अफवाह फैलाउने, गलत ढङ्गले प्रचार गर्ने प्रवृत्तिलाई निरुत्साहित मात्रै नगरेर यसलाई दण्डनीय बनाउने व्यवस्था गर्नुपर्छ। यस्तो भयो भने एकदम कन्ट्रोल हुन्छ।
भनेको केही घटना बाहेक हामीले हेर्ने हो भने साइबर अपराध जुन श्रृङ्खलामा बढिराखेको छ यसलाई हामीले नियमन गर्न नसकेकै हो अहिले।
अहिले त वास्तवमा कस्तो भने यो एउटा वास्तवमा भन्यो भनेदेखि अराजकतै छ। व्यक्ति व्यक्तिलाई अनेक लाञ्छना लाएर, होइन, एउटा चाहिँ एउटा जाति समूह सम्प्रदायमाथि नै चाहिँ विभिन्न ढङ्गले एकले अर्कोलाई हिलो छापाछाप गर्ने, एकले अर्कोलाई डोमिनेट गर्ने, एकले अर्कोलाई बेइज्जत गर्ने, एकले अर्कोलाई चाहिँ अश्लील ढङ्गले गाली, तस्बिर, भिडियो जुन सार्वजनिक गर्ने काम भइरहेको छ। यसको निम्ति छुट्टै एउटा चाहिँ गतिलो संरचना बनाएर यसले नियमन गर्न जरुरी छ। वास्तवमा यो खालको सामाजिक सञ्जालको कामै छैन भनेर चाइना लगायतको थुप्रै देशहरूले प्रतिबन्धै गरिसकेका छ। अब हाम्रो चाहिँ अब यो लोकतान्त्रिक अभ्यासमा छौँ, अहिले तत्काल त्यो गर्नु सकिँदैन, तर यसलाई कडाइ गर्नु जरुरी छ। त्यस्तो भयो भने मान्छेलाई साइबर ल अन्तर्गत चाहिँ कहाँसम्म कुन हदसम्मको कारवाही गर्ने, सार्वजनिक अपराध सरहको कारवाही गर्ने कि होइन, या कुन तहसम्मको यसलाई दण्डको व्यवस्था गर्ने, त्यो कानुनी व्यवस्था गर्नु जरुरी छ। होइन भनेदेखि कि त त्यो सामाजिक सञ्जालप्रति विश्वासै गर्नु भएन, त्यो खालको चाहिँ मानसिकता डेभलप गर्नु सक्नु पर्यो, त्यो सम्भव पनि छैन। तर सानो कुरा मात्रै आयो भनेदेखि विश्वास गर्ने चलन चाहिँ नेपाली समाजमा छ, त्यसले मान्छेले आत्महत्याको तहसम्म पुर्याइराखेको छ अहिले, होइन? एउटा चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेदसम्म पुर्याइराखेको छ, होइन?
अवस्था पुगेको छ
यसले चाहिँ कुनै चाहिँ नयाँ चाहिँ लभर जोडा जुन छ, होइन, प्रेम प्रेमिकाहरूको बिचमा चाहिँ ब्रेकअप हुने अवस्था सिर्जना भयो, यसले हाम्रो समाजलाई कहाँ पुर्याउँछ, होइन? यस्तै खालको स्थिति बन्दै गयो भने हाम्रो नेपाली समाज कहाँ गएर चाहिँ विसर्जन हुन्छ? यो त दिनदिनै बढिरहेको छ,
भनेको सामाजिक सन्तुलन त दिन प्रतिदिन ह्रास हुँदै गयो,
होइन? असन्तुलन भइराखेको छ। यसले कस्तो हो भने व्यक्ति व्यक्ति बिचको अविश्वास होइन, एउटा अविश्वासको सिर्जना भयो, यसले समुदाय बिचको अविश्वासको सिर्जना भयो, यसले भोलि गएर विकराल रूप लिन सक्छ। बेलैमा यो विषयमा सोच्न जरुरी छ। हुन त बेला बेलामा यस्तो छलफल बहसहरू नभएका होइनन्, भएको हामीले सुनिरहेका छौँ, तर यतिले पुगेन। यो हरेक व्यक्ति व्यक्तिमा चाहिँ अझ त्यसमा चाहिँ फेक आइडी बनाउने, होइन, अनि
मान्छेहरूको चरित्र हत्या गर्ने विभिन्न चाहिँ
चरित्र हत्या गर्ने, विभिन्न ढङ्गले चाहिँ अफवाह फैलाउने काम त बढेकै छ। यसलाई कसरी गर्ने, एउटा चाहिँ गतिलो एउटा चाहिँ यसलाई कानुन बनाएर यसलाई नियमन गर्नु जरुरी छ।
नियमन निकाय चाहिने हो। म स्थानीय तहतिरै फर्किएँ। अब यो हामीले अहिले पछिल्लोचोटि हामीले हेर्ने हो भने जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्नु भएको छ र यो जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि कामको तौर तरिकामा केही समस्याहरू जस्तो देखिराखेका छ भने स्थानीय के अरे जनप्रतिनिधिहरूले आफूले गर्न नसकिराखेको भनेको अभ्यासका क्रममा पनि होला र केही चाहिँ स्थानीय के अरे सरकार सञ्चालन गर्नका लागि त्यो क्षमता बिल्ड अप नगरिसकेका मान्छेहरू पनि नेतृत्वमा पुगेका कारणले गर्दा पनि केही समस्याहरू जस्तो देखिएका छन् भनेको कर्मचारीहरूले नै फेरि पनि सञ्चालन गरिराख्नुपर्ने अवस्था देखिएको छ।
यसमा नि स्थानीय तह केमा अल्मलियो भन्नुहुन्छ भने नगरपालिका गाउँपालिका खास गरिकन नयाँ ढङ्गले संरचना निर्माण भएको छ, एक त्यसैमा अल्मलियो। अर्को कुरा मेरो सुझाव उहाँहरूलाई के छ भने अल्मलिनु पर्ने कानुनी जटिलता छैन, होइन? त्यसमा चाहिँ जस्तै कानुन बनेको छैन, कतिपय कुरा बनेको छैन होला, कतिपय नियम विनियम बनेको छैन होला, त्यसो पुरानो फलो गर्दा भइहाल्यो। जस्तै सार्वजनिक खरिद, उदाहरणको लागि सार्वजनिक खरिद बिक्री सम्बन्धी ऐन छँदैछ, कहीँ कतै त्यो सम्बन्धी काम गर्नु पर्यो भने अड्किनु पर्ने कुनै जरुरी छैन। अब जस्तै विद्यालय व्यवस्थापन सम्बन्धी पुरानो शिक्षा ऐन छ, त्यसैले फलो गर्ने हो।
तर अहिले
अनि त्योभन्दा बाहेकको कानुनहरू जति छन् त्यो पुरानै नेपाल सरकारको निजामती कर्मचारी सम्बन्धी पुरानै कानुन फलो गरेको होइन। जस्तै कर प्रणाली सम्बन्धी कानुनहरू छन्, यही फलो गरेको होइन। त्यसकारण जो बनेको छैन त्यो पुरानो फलो गर्ने, जो बन्न बाँकी छ त्यसको निम्ति एक्सर्साइज गर्ने हो। तर यहाँ मैले के देखिरहेको छु भने कतिपय कुराहरू चाहिँ स्थानीय तह खास गरिकन नगरपालिका र गाउँपालिकाले चाहिँ आफैले केही चाहिँ विधेयकहरू निर्माण गरेर त्यसलाई चाहिँ नगरसभा गाउँसभा बनाएर कानुन निर्माण गरिकन अगाडि बढ्ने प्र्याक्टिसमा गइराखेको पनि जस्तो पनि लागिरहेछ मलाई, होइन?
गरिराखेका छन्।
त्यसले के गर्छ भनेदेखि त्यो पनि गर्नुपर्छ, तर त्यसले चाहिँ काममा ढिलाइ गर्नु हुँदैन, होइन? यदि काममा ढिलो बन्ने जस्तो देखिन्छ भने विधेयक बनाउँदै पनि गर्ने, विधेयक उप छलफल गर्दै पनि गर्ने। विधेयक बनाएपछि के हुन्छ, छलफल गर्नु पर्यो, विधेयक उप संशोधन प्रस्ताव आउला, होइन? त्यो सभाले पास गर्नुपर्ने हुन्छ, तर त्यो पास नभइन्जेलसम्म पुरानो ऐन कानुन फलो गरेर काम अगाडि बढ्ने, त्यसो हो भने अड्किँदैन।
अब धेरै ठाउँमा हेर्ने हो भने धेरैवटा गाउँपालिकाहरूलाई यसो हेर्ने हो भने आफूले बनाउने विधेयकहरू छन्, आफूले बनाउने ऐन नियमहरू छन्, कानुनहरू छन्, तिनीहरू पनि माथिबाट आउने र केही आफ्ना अनुकूल संशोधन गर्ने र पारित गर्ने, त्यसका जटिलताहरू के हुन सक्छन् यी विषयमा पनि अलिक घनीभूत ढङ्गले छलफल नहुने। अनि
अनि यो यस्तो भयो, कतिपय चाहिँ कस्तो भने अब तीनवटा सरकारको परिकल्पना गर्यो, तीनवटा सरकार भने सङ्घीय संसद, केन्द्र सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, तीनवटा सरकार भइसके पछाडि यो भित्र व्यवस्थापिका हुने भयो, कार्यपालिका हुने भयो, न्यायपालिका हुने भयो। स्वाभाविक रूपमा तीनवटा सरकारले आफ्नो कार्यक्षेत्र आफ्नो अनुकूल चाहिँ कानुन निर्माण गर्ने अधिकार पनि संविधानले दिएको छ। तर अब यो सुरुमा हामी भएको हुनाले अहिले नै चाहिँ कानुन निर्माण हुँदैन, तत्काल सम्भव छैन। त्यसकारण जबसम्म बन्दैन तबसम्म चाहिँ बनेको कानुन हामीले फलो गर्दाखेरि कानुनी मान्यता पाउँछ।
जस्तै नि
र म तपाईँलाई एउटा भन्छु, अर्को नअल्मलिनु पर्ने कुरा के छ भने स्पष्ट ढङ्गले साधन खर्च र विकास खर्च हामीले छुट्याउनु पहिले नै। साधन खर्च र विकास खर्च छुट्याइसके पछाडि कर्मचारीको तलब भत्ता चाहिँ प्रशासनिक खर्चमा कति जान्छ स्पष्ट भइहाल्छ। त्यस पछाडि विकास खर्चमा कति, कुन वार्डमा कति, जनसङ्ख्याको आधारमा वार्डमा दिने भने कुन वार्डमा कति जनसङ्ख्या छ सो बमोजिम दिने र त्यो वार्डमा विकास निर्माणको सन्दर्भमा त्यो वार्डबाट चाहिँ वार्ड सभाले चाहिँ तय गरेका जति पनि विकास निर्माणका कुराहरू छन् ती अनुसार कार्यान्वयन गर्दै जाने। यसो भयो भने अल्मलिनु पर्ने केही जरुरी छैन। बरु काम भयो कि भएन भन्ने गाउँपालिकाले अनुगमन गर्ने, होइन? त्यस कारणले यस्तै अलमल भयो भने अब आर्थिक वर्ष सिद्धिनु केही बेर छैन, होइन? अब असारसम्म सिद्धिन्छ, यसो धेरै पैसा फ्रिज हुनसक्छ। अझै पनि केही समय मौका छ। अहिले के गर्ने भनेदेखि मैले अघि पनि भने बनिसकेको चाहिँ कानुन छ भने गाउँपालिका नगरपालिकाले आफ्नो कानुन अनुसार अगाडि बढ्ने, बनेको छैन भइसकेको कानुन नेपाल सरकारले बनाएको कानुन छ नि, विद्यमान कानुनहरू यही अनुसार फलो गर्ने। कानुनी सम्बन्धमा कानुनी जटिलता यसो भएपछि पार हुन्छ। दोस्रो कुरा, आएको बजेट साधन खर्च र चाहिँ विकास खर्च पक्कै छुट्याएकै होला गाउँ र नगर परिषदले। त्यसो भए भने सो बमोजिम होइन कसरी चाहिँ कार्यान्वयन गर्ने भनेर लैजानुपर्छ। र अर्को कुरा मैले के सुनिरहेको छु भने अध्यक्षहरूले खास गरिकन अध्यक्ष उपाध्यक्षज्यूहरूले, मेयर उपमेयरज्यूहरूले आफ्नो अनुकूल केही बजेटहरू चाहिँ खास खास चाहिँ क्षेत्रमा चुनावी बाचा बन्धन गर्दाखेरि चाहिँ गरेका बाचा बन्धनलाई पुरा गर्नको निम्ति केही पैसाहरू राखिराख्नु भएको छ भन्ने मैले सुनेको छु।
प्रयोजनको लागि जस्तो जस्तो देखिने
त्यो राख्नु उपयुक्त होइन, तर पनि राखिसक्नुभयो। अब यो परिषदले नै पास गरिसकेपछि यसले कानुनी मान्यता पायो, अब यसलाई उहाँले राखिराख्नु हुँदैन, कहाँ दिनुपर्ने दिइहाल्ने गर्यो भने राम्रो हुन्छ। र अर्को कुरा के भने नेपाल त एउटा कस्तो हुन्छ भनेदेखि बहुदलीय अर्थात् धेरै दल भएको मुलुक हो हाम्रो। अहिले पनि धेरै दल कन्ट्रोल भयो भन्दा भन्दै पनि 6-7 वटा दल त अस्तित्वमै छ होइन, र त्योभन्दा बाहेकका साना दलहरूलाई पनि समाजमा मान्नुपर्ने हुन्छ। त्यस भएको हुनाले कुनै पनि विकास निर्माण का उपभोक्ता समितिहरू बनाउँदा सर्वदलीय बनाउने होइन, सर्वदलीय भेलाबाटै बनाइसकेपछि सहमतिबाट बन्न सक्छ, सहमति भएन भने चुनावबाट बन्न सक्छ, हो कि? यति भइसकेपछि त काम अड्किँदैन। या कतिपय ठाउँमा चाहिँ जुन दलले जितेको छ, जुन पार्टीले जितेको छ, त्यही आफ्नो पार्टी अनुकूलको उपभोक्ता समिति बनाउने कसरतले गर्दाखेरि उपभोक्ता समिति निर्माण हुन सकिरहेको छैन, त्यसले काममा प्रभावित गर्यो। भोलि त्यो पैसा फ्रिज हुन्छ, हतार हतार काम गर्दाखेरि भोलि चाहिँ आउटपुट आउटपुट आउँदैन, भोलि गएर अख्तियार पर्ने, भोलि गएर उपभोक्ता समितिकै साथीहरू मुद्दा धाउनु पर्ने, यस्तो परिस्थिति आउँछ।
मापदण्ड अनुसारको काम हुँदैन।
त्यसकारण केही लोभ लाभ नगरिकन कहाँ आफ्नो कार्यकाल भनेको त अब एक वर्ष बित्नु आँट्यो नि, अब 4 वर्ष बाँकी छ। आफ्नो कार्यकाल सफल, आफूले आफ्नो कार्यकालमा आफू सफल हो भने, सुन्नु हुने हो भने जहिले पनि विवाद रहित, अनछिटो छरितो र आउटपुट आउने गरी काम देखाउनुपर्छ। तर मेरो दलले जितेको छ, यो नगरमा यो गाउँमा मेरो बहुमत छ भनेर कुनै मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले सोच्नु पऱ्यो, त्यो अनुकूलको काम गर्न लाग्नु हो भने उहाँहरू सफल हुनुहुन्न। पहिलो वर्ष उपभोक्ता समिति बनाउँदा, कानुन बनाउँदा वाद विवाद भएपछि अड्किन्छ, अझ संरचनाहरू रेडी छैनन् होइन। पछि पनि यो रोगले चाहिँ कस्तो हुन्छ भने अझ ग्रसित बनाउँदै लैजान्छ र अन्तिम बेलामा चाहिँ होस खुल्छ, अध्यक्ष उपाध्यक्षहरू त्यो बेलामा समय भत्किसकेको हुन्छ होइन।
फेरि अर्कोचोटि चुनाव आउने बेलामा मात्रै होस खुल्ने होइन यसो हेर्दा त।
त्यसकारण अहिले बेलैमा हरेक कुरा सर्वसम्मत, सर्वदलीय, विवादरहित ढङ्गले विकास निर्माणको सन्दर्भमा जानुभयो भने राम्रो हुन्छ। अर्कोतिर अब हुन्छ नि कर्मचारी नियुक्ति गर्नेको सन्दर्भका कुराहरू पनि छन्, जस्तै नगरमा, गाउँमा नगर प्रहरी, गाउँ प्रहरीका कुरा होलान्, संविधानले दिएको अधिकार 22वटा अनुसूची छ, संयुक्त चाहिँ सङ्घ प्रदेश र चाहिँ गाउँ स्थानीय तहको चाहिँ अधिकार सूचीहरू छन्। यी प्रयोग गर्दाखेरि कतिपय कर्मचारी नियुक्तिका कुरा होला, त्यहाँ पनि चाहिँ योग्यता र क्षमताको आधारमा चाहिँ नियुक्ति गर्नु जरुरी छ। यो दल ऊ दलको रूपमा गर्यो भनेदेखि क्वालिटी आउँदैन, त्यसले उहाँहरूलाई नै चाहिँ अप्ठ्यारोमा पार्छ। त्यसकारण यो कुरा बडो चाहिँ समझदारपूर्वक उहाँहरूले चाहिँ काम गर्नु जरुरी छ।
हामी यति बेला CNL FM 97.3 मेगाहर्जको तरङ्गमा बोलिरहेका छौँ। आज हामीले विशेषतः स्थानीय तह सञ्चालनदेखि कानुनमा आएका केही कुराहरू र विशेष गरेर नेकपा एमाले र नेकपा माओवादी बिचको पार्टी एकताका विषयमा हामी छलफल गर्नेछौँ भनेका छौँ। र आज हाम्रो चाहिँ पूर्व संविधान सभाका सदस्य सांसद ऐन्द्र सुन्दर नेम्बाङसँग हामी छलफल गरिरहेका छौँ। अब पार्टी चाहिँ हामीले नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकीकरण हुँदैछ। यो बिचमा चाहिँ सैद्धान्तिक विषयहरू छन्, भनेको भोलिको कार्यनीति के हुने, जनताको बहुदलीय जनवाद हुने कि 21औँ शताब्दीको माओवाद हुने, भने यो के छ? अब पार्टी एकताको सम्भावना र नीतिगत स्पष्टताका विषयमा
यो वास्तवमा चाहिँ जुन दुईटा छुट्टा छुट्टै पार्टी छ अहिलेसम्म, दुईटा कम्युनिस्ट पार्टीको एउटा अस्तित्व छ, नेकपा माओवादी केन्द्र, नेकपा एमाले। वास्तव उहाँहरू बिचमा अर्थात् नेतृत्वको बिचमा भनौँ न, दुई पार्टी बिचमा सहमति भएको कुरा के भने अब भनेको जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको माओवाद या जनवाद भनेर नजाने, अब मार्क्सवाद लेनिनवाद भनेर चाहिँ दुईटै पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गर्ने र त्योभन्दा बाहेक आफ्ना केही कार्यनीतिक पक्षका कुराहरू, राजनीतिक कुराहरू, रणनीतिक कुराहरू छन् भनेदेखि महाधिवेशनसम्म यसलाई बहसमा लैजाने र महाधिवेशनमा आफ्ना कुराहरू राख्ने भन्ने छ। यसले के देखिन्छ भने दुईटा पार्टी एकतामा यो पुच्छर जोडिएको जनवादले नअड्किने देखिन्छ। मूल रूपमा कम्युनिस्टहरूले मान्दै आएको भनेको मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानिसकेपछि अरू विषयहरू चाहिँ नेपालको भू राजनीति अनुकूल होइन, नेपालको राजनीति, यहाँको चाहिँ सामाजिक सांस्कृतिक राजनीति अनुकूलका चाहिँ छुट्टै राजनीतिक विषयहरू हुनसक्छ, होइन, रणनीतिक विषयहरू हुन सक्छन्। यी विषयहरू चाहिँ समाज विश्लेषणका कुराहरू हुन सक्छन्, यी बहसको विषय बनाउने भन्ने छ।
अहिले विशेष गरेर दर्शनको कुरा भन्दा पनि व्यक्तिका कुराले गर्दाखेरि अलि धेरै चाहिँ यो टकराव
त्यसमा पनि छैन भन्ने लाग्छ। त्यसमा चाहिँ दुईटा पार्टीका अध्यक्षहरू नै दुईजना नै अध्यक्ष बस्ने कुरो सिद्धिको।
होइन, उहाँहरूको त भयो, बाँकी
बाँकी त कुनै तपाईँको पदाधिकारी नराख्ने भनेपछि सिद्धिको, पदाधिकारी समेत राख्ने भनेर सहमति भएको भए के हुन्थ्यो भने को उपाध्यक्ष बस्ने, कतिजना उपाध्यक्ष बस्ने, कतिजना महासचिव बस्ने, कतिजना सचिव बस्ने, यो विषयमा ठुलै समस्या।
होइन भनेको पार्टीभित्र पनि ठुलो धेरै सङ्ख्या पनि छ नेता नेतृत्वहरूको, भनेको केन्द्रीय तहमै हेर्ने भने पनि यी बिचमा कसलाई ल्याउने, कसलाई लाने, कसलाई कसरी सेटलमेन्ट गर्ने, यो कुराले पनि त
यसमा यसो हुन्छ होला। अहिले नेकपा एमालेको 205-6 जना जतिको केन्द्रीय कमिटी छ। एमाले अहिलेसम्म मैले सुन्दाखेरि पुरानो केन्द्रीय कमिटी कायम राख्ने र त्यसको 30% माओवादी का नेताले राख्ने भन्ने बाहिर आएको छ। तपाईँ हामीले सुनेको कुरा र नेताहरूले यही अभिव्यक्ति दोहोऱ्याइराख्नु भएको छ। यसो गर्दाखेरि के हुन्छ भने नेकपा एमालेपट्टिको उपाध्यक्ष लगायत उपाध्यक्ष महासचिव लगायत सचिव पदहरू चाहिँ मलाई लाग्छ एक तह घटेर स्थायी कमिटी होला। कतिपय स्थायी कमिटीका कमिटीहरू पोलिट ब्युरोमा आउनु होला, पोलिट ब्युरोमा रहेका कमिटीहरू केन्द्रीय कमिटीमा आउनु होला। त्यसै गरिकन माओवादी केन्द्रको पनि त्यस्तै होला, पदाधिकारी स्थायी कमिटीमा आउनु होला, कतिपय चाहिँ स्थायी कमिटी कमिटीहरू पोलिट ब्युरोमा आउनु होला, कतिपय पोलिट ब्युरोमा रहेका साथीहरू केन्द्रीय कमिटीमै नआउनु होला,
सम्भावना त्यो देखियो।
होइन, केन्द्रीय कमिटीमा रहेको कमिटीहरू प्रदेश कमिटीमा आउनु होला, कतिपय सल्लाहकारमा जानु होला। त्यसकारण पद ठुलो कुरो होइन। यत्रो कम्युनिस्ट पार्टी दुईटा मिल्दैछ इतिहासमा, होइन, सबैले राजनीति गर्नुपर्छ भन्ने पनि छैन, कतिपय समर्थक शुभेच्छुक भन्नु पनि सक्नुपर्छ, होइन। यो भन्ने कुरा चान्चुने कुरा होइन। अहिले पनि दुईटा पार्टी नमिलोस् भनेर प्रधानमन्त्रीको अफर पनि दिइराखेको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई, होइन, हो कि होइन? अझ दुईटा कम्युनिस्ट पार्टी नमिलोस् भनेर विभिन्न खालले प्रलोभनहरू पनि देशी विदेशीले दिएकै होला, प्रतिक्रियावादीहरूको चल्किन छँदै छ। यस्तो बेलामा चाहिँ यही पहिलोचोटिको एकता नै सबै कुरा होइन। यो एकतामै सबैजना चाहिँ पदीय जिम्मेवारी लिएर माथिल्लो उपल्लो तहमा बस्नुपर्छ भन्ने पनि छैन। मान्छेले त तल्लो तहमा बसेर पनि नेता हुन्छ। हाम्रै पाँच उदाहरण छ नि, बसन्त कुमार नेम्बाङ त्यति माथिल्लो कमिटीमा हुनुहुन्न, तर उहाँ नेकपा एमाले भित्र त मानिएको उपल्लो तहको नेतै हुनुहुन्छ। भनेपछि पदै मात्रै ठुलो होइन रहेछ भने बसन्त नेम्बाङले देखाउनु भएको छ, होइन।
कमिटीमा नबस्दा पनि उनीहरू
मैले सानो उदाहरण दिएको हाम्रै जिल्लाको हो कि, सानो जिम्मेवारी भए पनि उहाँ क्याबिनेटको राम्रो मन्त्रालयको दावेदार हुनुहुन्छ। यो 5 वर्षभित्र पाउने देखिन्छ। उहाँ भोलि पनि पाउन सक्नुहुन्छ, पछि पाउन सक्नुहुन्छ। बाई the way मैले यो कुरा गरेको है। मैले भन्नु खोजेको के भने सबैजना केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी पदाधिकारी बस्नुपर्छ भन्ने छैन। यो आन्दोलन हो, कम्युनिस्ट पार्टी भनेकै आन्दोलन हो।
भनेको यो त एउटा आदर्श पनि भयो, केही मान्छेहरूलाई यो आदर्शले छोला, तर धेरै अहिलेको धेरै हेर्ने हो भने धेरैलाई त यो आदर्शले नछुन सक्ला नि त।
मलाई सोध्नुहुन्छ भने मेरो विषयमा कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भएर उपल्लो तहमा म पनि नेतृत्व गरेँ है, बस्नै पर्छ भन्ने जरुरी छैन। किनभने त्यो कुरा चाइनाको चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले पनि देखाएका छन्। कतिपय सिधै राष्ट्रपति हुने लाइनकाहरूले पनि राष्ट्रपति छोडेर ज्याङ जमिनपछि 5-6 जना राष्ट्रपति हुने लाइनका स्थायी कमिटीको नेताहरूले छोडेर हु जिन्ताओले बनायो नि त राष्ट्रपति। चाइना जस्तो शक्तिशाली विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुकले त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीले सम्भावित राष्ट्रपतिहरूले समेत उनीहरूले चाहिँ के गरे, होइन नयाँ पुस्तालाई दिउँ भनेर भन्यो। काहीँ केही विवाद देखिएन, भएन पनि, होइन।
हार्दिकता कतिको होला? जस्तै अहिले पनि हेर्ने भने पार्टीभित्रै नेकपा एमालेभित्र पनि फरक पार्टीको अभ्यास जस्तो देखिने पार्टीभित्रको गुटका कारणले माओवादीभित्र हेर्ने भने त्यही समस्या छ। र अब फेरि एकीकरण भइसकेपछि यी गुटहरू
अब माओवादी आएपछि सबै गुट उपगुट समाप्त हुन्छ,
हुन्छ।
किनभने त्यो गुट र उपगुट त जबसम्म मान्छे चिनिन्छ तबसम्म हुने हो। यो मान्छे मेरो गुटको हो, ऊ मान्छे मेरो गुटको हो, फल्ना मेरो गुटको हो, चिल्ला मेरो गुटको भन्ने जब चिनिन्छ तब समस्या हुने। अब माओवादी यत्रो ठुलो शक्ति चाहिँ एमालेसँग एकीकरण, अर्थात् एमाले र चाहिँ माओवादी बिचको एकीकरण भइसके पछाडि को कुन किताबमा उभिने पनि ठेगान हुन्छ? हुँदैन।
अहिलेको अभ्यास हेर्ने भने त लाइन अहिलेदेखि नै मान्छेहरू चाहिँ क्लियर गर्न सुरु गरिसकेका छन्।
त्यो लाइनले कामै दिँदैन। यहाँ चाहिँ मैले केही सुने त्यो तपाईँको कुरा, केही एमालेको नेता साथीहरू, कार्यकर्ता साथीहरू अब केपी ओली पछि चाहिँ प्रचण्डलाई अध्यक्ष मानेर प्रचण्ड नेता बनाएर जाने र यसो गर्ने उसो गर्ने भन्ने बाहिर कतै कतै मैले सुनिरहेको छु। स्वयं केपी ओलीले आफ्नो उत्तराधिकारी चाहिँ प्रचण्डलाई बनाइसकेपछि कुरै समाप्त भएन। यहाँ उमा ऊ लाग्ने कुरै छैन। प्रचण्ड र केपी ओली छुट्टा छुट्टै गुटको होइनन्। अब केपी ओलीको उत्तराधिकारी प्रचण्ड देखिन्छ, केपी ओली पछि प्रधानमन्त्री प्रचण्ड हुन्छन्, हो कि? त्यसो गर्दाखेरि अब भनेको यो गुट
अहिले होइन, त्यो त होइन, केपी ओलीको लाइन चाहिँ क्लियर भयो, तर यता माधव नेपाल पक्षका नेता नेतृत्वहरूले त फेरि आफूलाई त कुनै न कुनै हिसाबले बलियो साबित गर्न तयार भइराख्नु
उहाँहरूले पनि प्रचण्डलाई नेता बनाउन तयार हुनुहुन्छ त भनेपछि कुरो मिलिसक्यो। यहाँ त कस्तो अलिकति गहिरो ढङ्गले अध्ययन नगरेर मात्रै हो। केपी ओलीले पनि प्रचण्ड नेता बनाउन ल्याइराख्नु भएको छ, तयारी भइसकेको छ। अब माधव कमरेडहरूको पनि अब प्रचण्ड नै हो भन्ने कुरा भइसकेपछि त कुन गुट बाँकी रह्यो?
होइन। हामीले भन्न त सजिलै होला, तर अभ्यास त तलैसम्म कार्यकर्ता लेभलसम्म अहिले नै तलसम्म चाहिँ अब हाम्रो गुट बलियो हुने कि अर्को गुट बलियो हुने भन्ने अभ्यास सुरु गरिसकेका छन्।
त्यो चाहिँ कस्तो भनेदेखि आफू सुरक्षित हुनलाई तल र माथि गजाङगुजुङ गर्ने तरिका हो,
भनेको यति बेला मैले कुरा उठाउन खोजेको, यति बेला हामीले वैचारिक बहस गर्नुपर्ने बेलामा हामी किन नेताको चाहिँ फेरो समातेर तलसम्म लाइन लागिराखेका छौँ? यसले त हामीलाई गलत अभ्यास भनेको पार्टी एकीकरण भइराख्दाखेरि हामी गलत अभ्यासतिर उभिराखेका छैनौँ र भन्न खोजेको।
होइन? यो पुरानो रोग हो, होइन? यो पुरानो रोग निमित्तमा भएको छैन, अहिले भइहाल्ने स्थिति पनि छैन। तर के भने साथीहरूले चाहिँ जुनै पक्षले, मैले एउटा पक्ष भनेको छैन, आफू सुरक्षित हुनलाई जुन अङ्कगणित गरिराख्नु भएको छ त्यसले फेर खान्छ,
यसको त चाहिँ शल्यक्रिया सुरु त गर्नु पर्यो होला।
होइन? अब सुरु हुन्छ। किन सुरु हुन्छ भने अहिले पनि देखिराख्नु भएको छ नि त, केपी ओली प्रधानमन्त्री हुनुहुँदाखेरि केपी ओलीको पछि भेटरान भएर लाग्ने मान्छेहरूले सबैले फाइदै फाइदा लिएका छन् त छैन नि, होइन? उहाँले पनि त्यो खालको गुट नहोस् भनेरै केही शल्य कुरा आफ्नै पार्टीभित्र गरिराख्नु भएको छ। कमरेड प्रचण्डले पनि मन्त्रीहरू छान्दाखेरि पनि, होइन, जिम्मेवारी बाँडफाँड गर्दाखेरि पनि हामीले देखिरहेका छौँ। यसले के हुन्छ भने अब चाहिँ एउटा नेतृत्वसँग सहमत हुँदै, मैले देखेको नेतृत्वसँग, पार्टी नेतृत्वसँग सहमत हुँदै पार्टी महाधिवेशनले पार्टीले तय गरेका नीति कार्यक्रम सँग सहमत हुँदै जो अगाडि बढ्छ समयक्रममा त्यो अगुवा नेतै हुन्छ।
अब म यहाँ अलिकति वैदेशिक हस्तक्षेप, पार्टी, यहाँले पार्टीको कुरा पनि उठाउनुभयो अघि चाहिँ, जस्तै प्रचण्डलाई प्रधानमन्त्री बनाउन या पार्टी एकीकरण नहोस् भनेर अभ्यास पनि गरिरहेका छन्। अहिले पछिल्लोचोटि हेर्ने भने सरकार बनिसकेपछि इयुले एउटा सार्वजनिक गर्यो चाहिँ चुनावको समीक्षा गर्ने नाममा। यो कुराले गर्दा त हस्तक्षेप फेरि वैदेशिक हस्तक्षेप पनि को अभ्यास सुरु त भए जस्तो देखिन्छ।
त्यो त अनावश्यक बाटो भएको हो यो, त्यो उसको कार्यक्षेत्र पनि होइन,
होइन भनेको उसले त त्यो कार्ड चाहिँ फाल्न खोजेको सक्सेस हुन्छ कि हुँदैन भन्ने त होला नि।
उसको कार्यक्षेत्र पनि होइन त्यो। उसले चुनावको समीक्षा गर्ने हो, संविधानमा के छ भन्ने समीक्षाको विषयवस्तु नै थिएन त्यहाँ, होइन? संविधानको कुरा उठाएर उसले जुन आरक्षणको, होइन, समावेशी समानुपातिक सिद्धान्त उपरका के प्रश्न गर्यो इयुले, होइन, यो बेठिक छ र उसको कार्यक्षेत्रै होइन। र त्यो विषयमा
होइन, कार्यक्षेत्र होइन, तर अभ्यास त भनेको हस्तक्षेप गर्ने या केही न केही प्रभाव पार्ने अभ्यास त सुरु गरेको।
त्यो कोसिस गर्यो। योभन्दा अगाडिका कति धेरै सरकारहरूले जे जे इयुले गर्यो त्यो कुरा मान्दै आइरहेको थियो, भारतले जे जे गर्यो त्यो कुरा मान्दै आइरहेको थियो, अमेरिकाले जे जे गर्यो त्यो कुरा मानिराखेको थियो, त्यस्तो देखिन्थ्यो। तर यसपटक त प्रधानमन्त्रीज्यूले नै बोलाएर तपाईँले फिर्ता गर्नुहोस् भनिसक्नु भएको छ। यो ठिक छैन, बेठिक भयो, हस्तक्षेप भयो, यो ठिक छैन, यो गर्नुहुन्न भनिसक्नु। आधिकारिक रूपमा यो भइसकेपछि इयुले फिर्ता लिए पनि नलिए पनि यो कुरा नेपाललाई यो कुरा स्वीकार्य छैन भन्ने जवाब पाइसक्यो।
होइन, मैले भन्न खोजेको यो चलखेल एउटा चाहिँ सार्वभौम राष्ट्रमाथि यो चलखेल हिजोदेखि पनि भइराखेको छ।
अनि यो त हुन्छ, यो त हिजो पनि थियो, आज पनि छ।
अनि हामीले
त्यही भएर नेपाली समाजको चरित्र अझै पनि अर्ध औपनिवेशिक छ भनेर हामीले भनिराखेका छौँ नि। यो हस्तक्षेप, यो खालको चाहिँ वैदेशिक हस्तक्षेप, यो खालको चाहिँ हेपा प्रवृत्ति उनीहरूको रहेकै छ, तर त्यसको हामीले प्रतिवाद गर्नुपर्छ। भारतसँग चाहिँ नाकाबन्दीको बेलामा केपी ओलीले प्रतिवाद नगर्नु भएको यो सफलता हासिल हुँदैन थियो नि। त्यो बेलामा जब नाकाबन्दी खोल्छ तब मात्रै तिम्रो देश भ्रमण गर्छु भनिदिनु। विश्वभर यसले चाहिँ एउटा नयाँ तरङ्ग ल्यायो होइन। अनि त्यस पछाडि नाकाबन्दी हट्यो, त्यसपछि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण भयो। संजोगवश त्यो भ्रमण दलको सदस्य म पनि थिएँ होइन। त्यसले गर्दाखेरि के भने एउटा अडान जो छ मुलुकको एउटा चाहिँ सार्वभौमसत्ताको निम्ति, सार्वभौमिकताको निम्ति, त्यो वास्तवमा प्रधानमन्त्रीज्यूको एउटा सराहनीय काम छ। उहाँले आँट पनि गर्नुभएको छ, यो ठिक कुरा हो। इयुले यो कुरा मेरो विचारमा फिर्ता लिन्छ, फिर्ता नलिए पनि यो विषयमा नेपालले चाहिँ समीक्षा, पुनर्समीक्षा गर्नु जरुरी पनि छैन।
अब तपाईँहरूले हिजोदेखि उठाउनु भएको राजनीतिक मुद्दाहरू सकिया छ, अब समृद्धिको मुद्दा मात्रै हामीसँग बाँकी छ र हामी ढिलो गर्न हुन्न भनिराख्दा अबको विकासको मोडेल तपाईँहरूले हिजो चाहिँ चुनावहरूमा घोषणा गरेका घोषणापत्रहरूले भने जस्तै अब 5 वर्षभित्रमा यी यी काम गर्छौँ भनिराख्दा अबको यो सम्भावना, विकासको मोडेलको सम्भावना के रहन्छ?
यो मोडेल चाहिँ ठ्याक्कै यहाँ भनेर त सबै सम्भव छैन होइन। तर मुख्य कुरा के भनेदेखि 5 वर्षभित्र राजनीतिक स्थिरता र आर्थिक समृद्धि मूल कुरा हो र त्यो पार्टी एकीकरण पनि राजनीतिक स्थिरता र आर्थिक समृद्धिसँग सम्बन्धित छ। त्यस हुनाले एउटा 5 वर्षभित्र न्यूनतम हामीले घोषणा गरेका बाचाहरू पुरा गर्नुपर्छ। 100% पुरा नहोला, कतिपय अलिक दीर्घकालीन टाइपका योजनाहरू पनि छन्, जस्तै उत्तर दक्षिण लोकमार्गको कुरा, उत्तर दक्षिण लोकमार्गको कुरा केही समय लाग्न सक्छ त्यसले पूर्णता लिन होइन। नेपालमा प्रधानमन्त्रीले त केही वर्षमै आउँछ भन्दै हुनुहुन्छ, जुन रेलमार्गको कुरा होइन, जलमार्गको कुरा पनि छ। खास गरिकन यो दुई तिनवटा कुराहरू, एउटा रेल नेपालमा ल्याउने होइन, यसले चाहिँ भोलि गएर चाहिँ सम्भावना के छ भने केरुङबाट आएको रेल भने चाहिँ अहिले चाइनाले विश्वभरको एउटा चाहिँ सिल्क रोड भनेर विश्वको बाटोलाई सञ्जाललाई जोड्न खोजिरहेको छ। त्यसमा हामी सिल्क रोडसँग पनि सम्बन्धित हुन्छ। एक त्यसो हो भने हामी विश्वभर चाहिँ स्थल मार्गबाट हाम्रो व्यापार व्यवसाय अगाडि बढ्छ। दोस्रो उत्तर दक्षिण लोकमार्ग के भने हिमाल पहाड तराई एउटा चाहिँ पर्यटन मात्रै नभएर एउटा चाहिँ अनिवार्य यो चाहिँ तिनवटा बस्ती छ नि त हाम्रो, तिनटै बस्तीलाई सहयोग पुग्छ।
हजुर,
अर्को कुरा चाहिँ जलमार्गको कुराहरू छ, यो चाहिँ भूपरिवेष्टित मुलुकले पाउने एउटा सुविधाको कुरा पनि छ। अर्को कुरा के भनेदेखि कोशी चाहिँ जस्तो ठुला चाहिँ जलाशय भएको ठाउँमा साना खालका जहाजहरू सञ्चालन गर्ने भन्ने कुराहरू पनि कहीँ कतै आइरहेको छ। यस्तो कुराले पनि मालवाहक टाइपका र मालवाहक टाइपको जहाज र के पर्यटनको निम्ति यसलाई ध्यान दिनु जरुरी छ। यो बाटोको कुरा भयो। बाटोको कुरा नेपालमा अहिले चाहिँ गाउँ गाउँ टोल टोलसम्म पुगिसक्यो बाटो, यसलाई घर घर पुगिसक्यो।
घर घरमा पुगिसक्यो।
अब हामीले गर्नुपर्ने यसको फिनिसिङ मात्रै हो। खास खास बाटोहरू पिच गर्ने, खास खास बाटोहरू अल वेदर हिउँदो बर्खा सञ्चालन गर्ने बनाउने एक बाटोको कुरा, विकासको मूल फुटाउने एउटा बाटो हो। अर्को कुरा हामीले चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ पर्यटकीय क्षेत्र हो। त्यसको निम्ति हिमाली क्षेत्रको कुरालाई व्यवस्थित गर्नु, हिमाल चढ्ने पर्वतारोहीको व्यवस्थित गर्नु पर्यो, त्यसको चाहिँ बिमाको कुरालाई हामीले स्पष्ट गर्नु सक्नु पर्यो। अर्कोतिर चाहिँ यसको चाहिँ स्थलमार्गको कुराहरू छन्, यसलाई हामीले व्यवस्थित गर्नु सक्नु पर्यो। अर्को कुरा विभिन्न धार्मिक पर्यटनहरू छन्, यसलाई हामीले व्यवस्थित गर्नु सक्नुपर्छ, सुरक्षाको प्रत्याभूति दिन सक्नुपर्छ। यस्तो पनि पर्यटन राम्रो हुन्छ। तेस्रो कुरा कृषिलाई हामीले बडो महत्त्वको साथ हामीले चाहिँ दिनुपर्छ। अब अहिले शस्त्रास्त्रको होडबाजी छ होइन। अहिले विश्वको सबैभन्दा ठुलो आणविक शक्ति सम्पन्न अमेरिका हो भने दोस्रो रुस भयो, तेस्रो र चौथो त हाम्रै छिमेकी रहेछन्, तेस्रो चाहिँ चाइना, चौथो भारत।
हजुर,
कुनै पनि बेला के घटना घट्यो भने स्वाभाविक रूपमा नेपालमा असाध्यै ठुलो सबभन्दा पहिलो कुरा मान्छे बाँच्न पाउनुपर्छ, त्यो भनेको खाद्यान्नको कुरा। त्यसले गर्दाखेरि हामीले कृषिलाई प्राथमिकता दिनुपर्छ। त्यो भनेको आफ्नै चाहिँ उत्पादनले चाहिँ एउटा चाहिँ सर्भाइभ हुनुपर्छ नेपाल। यो अन्नबालीको कुरा होस् या चाहिँ तरकारी खेतीको कुरा होस् या अन्य पशु मासुको क्षेत्रको कुरा होस्, त्यस कारणले कृषि हामीले व्यवस्थित गर्न सक्नुपर्छ। यति कुरा हो। र यति सँगसँगै मान्छेले चाहिने चिज शिक्षा चाहिन्छ, होइन? शिक्षा व्यवस्थित गर्नुपर्छ, यसलाई वैज्ञानिक बनाउनुपर्छ, सर्वसुलभ बनाउनुपर्छ र अनिवार्य बनाउनुपर्छ यसलाई, होइन?
अहिले तपाईँले त्यति भनिराख्दा आज पनि हेर्ने हो भने एउटा लामो लाइन विदेश जानका लागि उडिराखेका छ युवाहरू जो जनशक्ति छन्, तिनलाई नेपालमा राखेर काम गर्ने, काम चाहिँ रोजगारी दिने अवस्था
सिपमूलक पनि बनाउनुपर्छ, त्यो कुरा पनि म भन्छु। त्यसपछि स्वास्थ्यको कुरा व्यवस्थित गर्न सक्नुपर्छ। अहिले सुत्केरी चाहिँ हुँदाखेरि एउटा प्रसव पीडामा बालबच्चा अहिले पनि रगतको अभावमा या सामान्य ट्रिटमेन्ट नपाएर मृत्यु भएको छ। पश्चिमतिर हेर्ने भने सिटामोल नपाएर बिरामीहरू थलिएको अवस्था। त्यसकारण स्वास्थ्य पनि निःशुल्क बनाउँदै लैजानुपर्छ, जनताको पहुँचमा पुर्याउनु पर्यो। त्यसकारण के भने अर्कोतिर सुकुम्बासीहरूको समस्या पनि छ, यो पनि समाधान गर्न सक्नुपर्छ, होइन? र सँगसँगै मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनको निम्ति यो हाइड्रो पावरलाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ, होइन? यी चिजहरू हामीले व्यवस्थित गर्न सक्यौँ भने स्वाभाविक रूपमा तपाईँले भनेको जस्तो कामदारहरूको आवश्यकता अर्थात् रोजगारीको व्यवस्था नेपालमै आउँछ, होइन? म तपाईँले भनौँ यो
अहिले पनि हेर्ने भने हाम्रो चाहिँ धेरैवटा चाहिँ हिजो मात्रै हामी एउटा के अरे उन्नतिले कार्यक्रम गरिराखेका छ, जहाँ चाहिँ श्रमिकहरू नपाएर योजनाहरू त्यत्तिकै लथालिङ्ग भइराखेको अवस्था छ। भनेको हामीले श्रमलाई सम्मान गर्न सकेनौँ
यस्तो पनि भयो, श्रमिकले पाउने काम अनुसारको दाम पनि नेपालमा पाइरहेका छैनन्, यो पनि एउटा समस्या हो, होइन?
होइन। अब हामीले त टेन्डर हाल्दा चाहिँ एउटा 100%मा हाल्नुपर्ने योजना हुन्छ, हामी 40% चाहिँ घटाएर हाल्छौँ, त्यस्तै पनि होला।
यो एउटा ठेकदारी प्रथा यो पनि सुधार्नुपर्छ, होइन? यसमा जुन टेन्डर हाल्दाखेरि बोल कबोल गर्दाखेरि, होइन, एउटा जुन तपाईँले भने जस्तो 40 देखि 30 20मा पनि खाइराखेका छन् साथीभाइहरूले, होइन? यसलाई निरुत्साहित गरेर यसलाई चाहिँ नियमन गर्नु जरुरी छ, यो पनि एउटा समस्या छ, हो कि? अब सँगसँगै के छ भने वैदेशिक रोजगार जानु नजानु गइसक्यो, सरकारले पठाउनु नपठाउनु पठाइसक्यो, तर यसलाई हामीले व्यवस्थित गर्नु के जरुरी छ भने अब आएको जुन रिमिट्यान्स छ यसलाई व्यवस्थित गर्नुपर्छ। आएको रिमिट्यान्सले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। कतिपय त घरबारै बिगाऱ्यो त्यही रिमिट्यान्सले। यो कुरा यहाँ व्याख्या नगरौँ, होइन?
एउटा चाहिँ
रिमिट्यान्सले घरबारै बिगारेको पनि छ। अब म चाहिँ केही समय अगाडि दक्षिण कोरिया जाँदाखेरि त्यहाँकोहरू के भन्नुहुन्थ्यो भने दक्षिण कोरिया असाध्यै गरिब देश थियो, नेपालले समेत खाद्यान्नमा सहयोग गरेको मुलुक हो। आज ऊ संसारको धनी राष्ट्रको सूचीमा छ, धनी राष्ट्रको सूचीमा छ, होइन? हाम्रो नेपालभन्दा सानो छ, हाम्रो चाहिँ 1,47,181 वर्ग किलोमिटर हो, त्यो लगभग 96-97 हजार वर्ग किलोमिटर मात्रै छ कोरिया। तर ऊ विश्वको अर्थतन्त्रमा पहुँच राख्न सक्ने भयो। त्यो अमेरिकाले सहयोग गरेर मात्रै भएको होइन, अमेरिकाले हामीलाई पनि सहयोग गरिरहेको छ, खोइ हाम्रो देशलाई होइन, हामीले असहयोग गरेको छैन, होइन? तर त्यहाँ के भएछ भन्नुहुन्छ भने हाम्रै जस्तो वैदेशिक रोजगारमा उहाँ कोरियनहरू चाहिँ साउदी अरबमा जाँदो रहेछन्। साउदी अरबबाट आएको रिमिट्यान्सले उनीहरूले घर बनाएनन्, उनीहरूले खेतबारी जोडेनन्, उनीहरूले महँगा सुन हिरा उनीहरूले किनेनन्, ठुल्ठुलो बेभोज उनीहरूले गरेनन्। जति पैसा आयो त्यसलाई एकीकृत गरेर उद्योग सञ्चालन गर्नमा लाग्यो। उद्योग सञ्चालन गर्नमा लागिसके पछाडि आज बन्यो भोलि बन्यो कोरिया औद्योगिकरण भयो। त्यो पहिलो आधार भनेकै उनीहरूको चाहिँ अमेरिका, युके, क्यानाडा, अस्ट्रेलियाबाट ल्याएको पैसा होइन, त्यही खाडी मुलुक साउदी अरबबाट आएको रिमिट्यान्सले त्यो पैसाले एकीकृत गरेर उनीहरूले खोलेको उद्योग धन्दा सानोबाट ठुलो हुँदै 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 जाँदाखेरि विश्वको अर्थतन्त्रलाई प्रभाव पार्न सक्ने अहिले दक्षिण कोरियाको चाहिँ अर्थतन्त्र बन्यो। हाम्रो नेपालीहरूले त्यहाँ गएका छन्, उहाँहरूले त्यो कुरा सिक्नु पर्यो भन्ने मेरो अनुरोध छ। सँगसँगै यसलाई एउटा विश्वसनीयताको पनि कमी छ। एउटा चाहिँ जोइन्ट ढङ्गले एउटा कम्पनी बनाउने, एउटा चाहिँ सहकारी मूलक ढङ्गले अगाडि बढ्ने प्रचलन नेपालीहरूमा भए तापनि त्यो विश्वसनीय भइरहेको छैन। त्यसले गर्दा मलाई के लाग्छ भने यो कुराको ग्यारेन्टी नेपाल सरकारले लिने। साउदी अरबमा अर्थात् कोरियामै भन्नुहोस्, कोरियामा चाहिँ 1000 मान्छे गएका छन् भने उनीहरूले वार्षिक रूपमा चाहिँ 10 करोड कमाउँछ भने त्यो 10 करोड सरकारले जिम्मा लिएर उद्योग धन्दा कल कारखानामा हाल्ने र त्यसको चाहिँ यदि तलमाथि घाटा भने सरकारले नै जिम्मेवारी लिने र क्षतिपूर्ति दिने या बिहोर्ने या सरकारको हुने स्थिति भयो भने त्यहाँको सम्पूर्ण कामदारहरूले चाहिँ उद्योग धन्दा कल कारखानामा पैसा हाल्नु रेडी हुन्छन्।
भनेको हामीले
यस्तो मैले भन्नु खोजेको, अब जानु नजानु गइसक्यो, अहिले तत्काल रोक्न सक्ने अवस्था पनि छैन। तपाईँले तत्काल वैदेशिक रोजगार ठ्याप्पै रोक्नुभयो भने, यसको विकल्प नदिई रोक्नुभयो भने नेपालमा अर्को मारामार सुरु हुन्छ। सबै त अब अहिले वैदेशिक रोजगारमा जान तयारी भइरहेका छन् नि। त्यसले गर्दाखेरि वैदेशिक रोजगार चाहिँ बन्द चाहिँ नगर्ने तत्काल, तर के भने वैदेशिक रोजगारबाट आएको रिमिट्यान्सको व्यवस्थापन गर्ने नेपाल सरकारले। रिमिट्यान्स व्यवस्थापन गर्ने भन्नुको मतलब यो उत्पादनको क्षेत्रमा हाल्ने, यो आर्थिक समृद्धिको जुन सपना छ यो विषयसँग यो पनि गाँसेर लैजाने। यसो भयो भने यहाँ त 25-30 वटा देशमा नेपालीहरू कामदारको रूपमा गइराखेका छन्, यहाँ वार्षिक रूपमा अरबौँ डलर आउँछ। यो पैसा चाहिँ व्यवस्थापन हुन्छ र मुलुकको एउटा आर्थिक समृद्धिमा असाध्यै ठुलो यसले चाहिँ सहयोग पुर्याउन, फड्को मार्छ, टेवा पुर्याउन सक्छ।
फड्को मार्न सकिनेछ। हामी आज विशेष गरेर राजनीतिक स्थिरता र कानुनी जटिलतादेखि हामी आज समृद्धिको कुरासम्म पुग्यौँ र हाम्रो निर्धारित समय सकिएको छ। आज हामीलाई आफ्नो व्यस्तताका बावजुद फिदीमा आउनुभएको बेला हामीलाई समय दिनुभएको छ। समय र संवाद दुवैका लागि म ऐन्द्र सुन्दर नेम्बाङ, संविधान सभाका सदस्य एवं नेकपा एमालेका नेतालाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र मलाई टेक्निकली सपोर्ट गर्ने तारा ढुङ्गानालाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई आज जस जसले सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई तपाईँहरूले चाहेको बेला युट्युबमा सर्च गरेर पनि भेट्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र हाम्रो यो प्रस्तुति दिने बिहान 7:15 देखि 8 बजीसम्म विभिन्न विषयहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। तपाईँहरू सुन्न नभुल्नुहोला भन्दै आज म पनि बिदा माग्ने बेला भइसकेको छ। म पनि बिदा माग्छु। नमस्कार,